वर्ष 2072 आम सर्वसाधारणका लागि कष्टकर बन्न पुग्यो। गत वैशाखमा गएको विनाशकारी भूकम्पले लगाएको चोट निको नहुँदै यो वर्षको पुरै समय सर्वसाधारणले महँगी, कालोबजारी, डिजेल, पेट्रोल तथा खाना पकाउने ग्यासको अभाव, यातायातमा सास्ती र हैरानी बेहोर्नु पर्यो। गत असोज 3 गते नयाँ संविधान जारी भएसँगै संविधानप्रति असन्तुष्ट रहेका पक्षले तराई मधेसमा बालेको आन्दोलनको आगो र भारतले गरेको अघोषित नाकाबन्दीले सर्वसाधारणको दैनिकी कष्टकर बन्यो। संविधानको विषयलाई लिएर साउन 24 गतेबाट मधेसमा आन्दोलन सुरु भएन मात्रै संविधान जारीसँगै असोज 7 देखि भारतले गरेको नाकाबन्दीले नेपालमा इन्धन सङ्कट सुरु भयो। इन्धन सङ्कटले घरको भान्सादेखि सवारी साधनसम्म सिधा असर पर्यो। सर्वसाधारणले महिनौसम्म खाना पकाउने ग्यास नपाउँदा दाउरामा खाना पकाउन विवश भए।
ग्यास नभएको त भइसक्यो 1.5 महिना जति नै। ग्यासमा भन्दा धेरै गाह्रो छ नि। अब खाना पकाउनुपर्छ, बिहानदेखि अब काम गर्नुपर्छ, बच्चाहरू खान पाउँदैन। हामी काम गरेर आउँदा आगोमा फुकिबस्दा बच्चाहरू स्कुल गइसक्छ भोकै। अनि।
गएको कार्तिक 29 गते खाना पकाउने ग्यासको अभाव टार्न सरकारले काठमाडौँको पशुपति र ललितपुरको बालकुमारीबाट सर्वसाधारणलाई दाउरा बिक्री सुरु गर्यो। ग्यास अभावमा खाना पकाउन नपाएका राजधानीवासी प्रति किलो 15 रुपैयाँमा सरकारी मूल्य र निजी फर्निचर उद्योगबाट प्रति किलो 35 रुपियाँसम्मको महँगो दाउरा किन्न विवश भए। दाउरा बिक्री केन्द्रमा बालबालिकादेखि वृद्ध वृद्धासम्मको घुइँचो लाग्यो।
मलाई त अहिले त यस्तो चाहिँ देख्दा मलाई त कस्तो लागेको छ भन्ने मलाई थाहा छ। म 80 वर्ष मान्छे, यो दाउरा लिन आउँदा त्यही पनि कसैलाई त सबैलाई भन्छु, कोही चलपटाइदिँदैनन्। म कसरी लगेर पकाइ खाने होला, के गर्ने होला भन्नु त अब के भन्नु र। यो सरकारले गरेको, हामीले कसैले जनताले गरेको होइन। भोट किन दिएर त्यसरी त्यस्तो ठुलो बनाइदिएको, भोट दिनै हुन्थेन, यस्तो दुःख दिन्थ्यो भने।
भारतले दिँदै आएको कुल परिमाणको 20 देखि 25% हाराहारीमा इन्धन तथा खाना पकाउने ग्यास आयात हुँदा त्यसको असर सर्वसाधारणको घरको भान्सा, उद्योग कल कारखानादेखि सार्वजनिक सवारी साधनसम्म पर्यो। यातायात सेवा प्रभावित हुँदा दशैं तिहार जस्ता चाडपर्वमा समेत सर्वसाधारणले सजिलै घर जान पाएनन्। नाकाबन्दीको अवधिभर सीमित सङ्ख्यामा चलेका सवारी साधनको छतमा समेत चढेर सर्वसाधारण जोखिमयुक्त यात्रा गर्न बाध्य बने। भारतबाट 70% हाराहारीमा सामान भित्रिने वीरगञ्ज नाका आन्दोलनकारीको धरनाले पूर्ण रूपमा ठप्प बन्यो। अन्य नाकाबाट कम परिमाणमा इन्धन आयात हुँदा बजारमा चरम कालोबजारी सुरु भयो। सर्वसाधारणहरू सारा काम छोडेर ग्यासको लाइनमा बस्न थाले। कालो बजारमा एक सिलिन्डर ग्यासको वास्तविक मूल्यको दोब्बरभन्दा बढीसम्म तिर्न सर्वसाधारण बाध्य हुनु पर्यो। गत पौष 7 गते काठमाडौँको चाल्लाखेलमा रहेको एभरेस्ट ग्यास उद्योगले ग्यास नदिएपछि पर्खाइमा रहेका हजारौं सर्वसाधारण ग्यास उद्योग तोडफोडमै उत्रिए। सर्वसाधारणको आक्रमणमा 2 डिएसपी सहित 12 प्रहरी घाइते भए। नाकाबन्दीलाई कारण देखाउँदै उद्योगी व्यापारीले दैनिक उपभोग्य खाद्यवस्तुको मूल्य दोब्बरभन्दा बढी पुर्याए। बजारमा खानेतेल, दाल, चामल जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा उकालो लाग्दा पनि नियमनकारी सरकारी निकायले नियन्त्रण गर्न नसक्दा सर्वसाधारण महँगीको मारमा परे।
यो संविधान आयो सुविधा हुन्छ भन्छन्, झन् नाकाबन्दी गरिदिएर जनतालाई शास्ति दियो, कालोबजारी भइरहेको छ। अब यो कानुनको दायरामा चाहिँ ल्याउन सक्नु पर्यो नि।
सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच पटक पटक भएको वार्ता असफल भयो। आन्दोलनका क्रममा तराईमा 62को हाराहारीमा प्रहरी, आन्दोलनकारी र सर्वसाधारणले ज्यान गुमाए भने शिक्षा, स्वास्थ्य, सरकारी सेवा लगायतका कामकाज ठप्प बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको पूर्व सन्ध्यामा माघ 21 गते भारतले अघोषित रूपमा बन्द गरेको नाका अघोषित रूपमै सुचारू गर्यो। यस्तै आन्दोलनरत मधेसी मोर्चाले माघ 24 देखि औपचारिक रूपमा नाका ठप्प पार्ने आन्दोलन स्थगित गरेपछि इन्धन आयात परिमाण बढ्दै गयो। तर कालोबजारी र ठगी नियन्त्रण नहुँदा वर्ष 2072 को अन्त्यसम्म पनि सर्वसाधारणले खाना पकाउने ग्यासका लागि हैरानी र शास्ति पाए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा शम्भु दङ्गाल, काठमाडौँ।